गरिराखेका छौँ र यसले एउटा निचोड निस्किन्छ भन्ने कुरामा म विश्वस्त छु। मलाई के कुरो पनि थाहा छ भने नेपाली युवाहरू विदेशी राखेको छ, विदेशीमा बाध्य बनाइएको छ। हाम्रो रोजगारीको समस्या, राष्ट्रलाई आर्थिक कठिनाईको समस्या, बिहान बेलुका छाक टार्न कठिनाई, त्यसको बावजुद पनि जसरी हामीले समृद्ध नेपालको सपना गुथिराखेका छौँ, यो आफैमा ठुलो हो। यो विषय राख्न चाहन्छु। र अर्को महत्त्वपूर्ण विषय रेमिट्यान्सको विषय पनि यहाँ धेरै उठिराखेको छ। गैर आवासीय नेपाली संस्थाले जसरी रेमिट्यान्सद्वारा नेपाली अर्थतन्त्रमा जुन सहयोग र महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ, म तपाईँहरूको माझमा सरकारको तर्फबाट म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशी हुनुभएको छ, उहाँहरूको रेमिट्यान्सले सरकारलाई जोगाइराखेका छौँ। त्यति मात्र नभएर तपाईँहरूको रेमिट्यान्स मात्रै होइन कि तपाईँहरूको सिप र क्षमताको पनि सदुपयोग गरेर तपाईँहरूको पसिना फेरि नेपालमै लगेर हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ। यसमा सरकार प्रतिबद्ध छ र सरकारले त्यही ढङ्गको आगामी योजना बनाएर अगाडि बढ्ने विषय म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। र अर्को विषय अग्रिम वक्ताज्यूहरूले राख्नुभयो र हिजोको मोटामोटी अनौपचारिक छलफलमा पनि राख्नुभयो। विभिन्न राष्ट्रहरूमा रहेको गैर आवासीय नेपाली संस्थाले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, त्यसपछि गएर यहाँका समस्या समाधान गर्ने सेक्टरमा, मनोरञ्जनको सेक्टरमा जसरी काम गरिराख्नु भएको छ, जसरी आफ्नो रिपोर्टिङको क्रममा प्रस्तुत गर्नुभयो, त्यसको सपाट पक्ष हेर्ने हो भने मलाई के अनुभूति हुन्छ भने तपाईँहरूले जसरी यहाँ रहेका श्रमिक नेपालीहरूको माझमा यो गैर आवासीय सङ्घ पुग्न सफल भएको छ, यसले सरकारको अपनत्व बोध सहित जानुभएको छ र अपनत्व बोध आम नेपाली श्रमिक युवाहरूलाई दिइराख्नु भएको छ। त्यसकारण विशेष धन्यवाद दिन चाहन्छु। हामी अहिले छलफल र बहस दुई तीनवटा विषयमा केन्द्रित छ। पहिलो कुरो, नेपाली युवाहरू विदेशी भूमिमा कति बस्ने? दोस्रो कुरो, नेपाली नारीहरू विदेशी भूमिमा सुरक्षित रहने कि नरहने? र तेस्रो कुरो, गैर आवासीय नेपाली सङ्घले नेपाली भूमिमा गरेको लगानी र भोलि गरिने लगानीको व्यवस्थित संरक्षण र सुरक्षा सरकारले गर्ने कि नगर्ने, प्रश्न यही हो जस्तो लाग्छ। हो, हामी गम्भीर छौँ, सरकार गम्भीर छ। नेपाली युवाहरू विदेशिनु पर्ने बाध्यता हो, तर सरकार विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्दै सरकार वैदेशिक रोजगारलाई ऐच्छिक बनाउन चाहन्छ। हाम्रो यो मूल नारा हो। तर ऐच्छिक बनाउने कुरो सामान्य चुनौती होइन। निकै ठुलो मेहनत गर्नुपर्छ, निकै ठुलो सङ्घर्ष गर्नुपर्छ र निकै व्यवस्थित योजना बनाएर अगाडि बढ्नुपर्छ। अहिलेको सरकारलाई त्यो योजना बनाएर अगाडि बढ्ने सन्दर्भमा तपाईँहरूको सहयोग, साथ र समर्थन चाहिन्छ। हामी चाहन्छौँ हरेक नेपाली युवाहरू घाँस बाँसकै निम्ति विदेशी नपरोस्। हामी चाहन्छौँ हरेक नेपाली युवाहरू आफ्नो पारिवारिक ममताबाट नचाहँदा नचाहँदै पनि विदेशी नपरोस्। हरेक नेपाली युवाहरू विदेशिएर भौतारिन नपरोस्, हामी त्यो चाहन्छौँ। तर सरकार यो योजनामा अगाडि बढिराखेको छ। म तपाईँहरूको माझमा यो विषय राख्न चाहन्छु। र अर्को महत्त्वपूर्ण विषय भनेको र बढी छलफलमा उठेको नेपाली महिला कामदारहरूको सुरक्षाको विषय पनि यहाँ निकै जल्दो बल्दो ढङ्गले उठेको छ। ओ, वास्तवमै हो, हामी महिलाहरू पुरुषभन्दा बढी भावुक हुन्छन्, र महिलाहरूको लगाव परिवारप्रति अझ बढी हुन्छ। आफ्नो घर परिवारलाई छोडेर, आफ्नो बालबच्चालाई छोडेर उनीहरूको पेट भर्नका निम्ति विदेशिनुपर्ने जुन बाध्यात्मक अवस्था छ, त्यो बाध्यात्मक अवस्थाको अन्त्य कहिले हुन्छ? सम्भवतः समय लाग्छ। हामी तपाईँहरूको माझमा के विषय राख्न चाहन्छौँ भने सरकार नेपाली युवा युवतीहरूलाई बाध्यात्मक रूपमा विदेशिनु पर्ने अवस्थाको अन्त्य गर्न चाहन्छ। तर यहाँ विदेशमा आइसके पश्चात जुन कठिनाई झेल्न परेको छ, घरेलु कामदारको रूपमा केही कठिनाईहरू झेल्न परेको छ र अन्य कामदारको रूपमा थुप्रै कठिनाईहरू झेल्न परेको छ।
फोटोहरू सेन्ड गर्दैछु, उनीहरूले गर्दैछ क्या, लाइभ गर्नुपर्छ, उनीहरूले भिडियो।
हामी एउटा संस्कृति, एउटा समाज, एउटा परम्पराबाट अगाडि बढेका हुन्छौँ र विदेशमा एकैचोटि एयरपोर्टबाट निस्किसके पश्चात छुट्टै संस्कृति, छुट्टै धर्म, छुट्टै परम्परा र छुट्टै संस्कारमा बस्न पर्दाखेरिको बाध्यता, छुट्टै राज्य कानुनमा बस्न पर्दाखेरिको बाध्यता र अन्यलताले झेलिएको हाम्रो दैनिक जसरी कष्टकर बनिराखेको छ, यसको सही व्यवस्थापन गर्न आवश्यक छ। तसर्थ अहिले उठेको प्रश्न पनि स्किल मेन पावरको हो। हामी जति पनि युवा युवतीहरूलाई विदेश पठाउँछौँ, सरकारले सबैलाई केही न केही स्किल डेभलप गर्न आवश्यक छ, अनि मात्रै हामी सुरक्षित रहन्छौँ। अर्को प्रश्न
कसलाई भन्ने अब?
महिलाहरूको निकै महत्त्वपूर्ण विषय छ, हामीले उठाइराखेका छौँ। हाम्रा चेलीबेटीहरू जब नेपालको सिमाना पार गरेर विदेशिन्छ, उनीहरूको सुरक्षा कसले गर्ने? दुई तीनवटा माध्यमबाट विदेशिने प्रचलन छ। एउटा नेपालकै मेन पावरहरूद्वारा विदेशिने, एउटा कुनै एजेन्ट, कुनै व्यक्तिबाट पनि विदेशिने, कोही नेपालबाट भएन भने नजिकै भारतबाट भए पनि विदेशिने। अझ महिला दिदीबहिनीहरू बढी भारतबाट विदेशिएको म देख्छु, किनकि नेपालको एयरपोर्टमा टाइट छ, सजिलै आउन पाउँदैन, अनि उहाँहरू इन्डिया जानुहुन्छ र इन्डियाको एयरपोर्टबाट बाहिरिनुहुन्छ। अझ हाम्रो ठाउँतिर त अझ कस्तो चलन छ भने इन्डियाको बोर्डर भएको हुनाले अब नेपाली नागरिकता र नेपाली पासपोर्टमा नेपाली कामदार बनेर जाँदाखेरि थोरै रकम आउने भएको हुनाले इन्डियन कामदार बनेर जाने, इन्डिया जाने, त्यहीँको लिगल प्रोसेसहरू मिलाउने र इन्डियन कामदार बनेर जाने केही रकमको लोभको निम्ति। उहाँहरूको डाटा अहिले सरकारसँग छैन। उहाँहरू कहाँ हुनुहुन्छ अहिले छैन। लिगली हेर्ने हो भने उहाँहरू हाम्रो जनता हो भन्ने कुरो पनि आधार हामीसँग छैन, किनकि उहाँहरू नेपाली नागरिक हुनुहुन्न, छिमेकी राष्ट्रको प्रक्रिया पुरा गरेर जानुभएको छ र उहाँहरू अल्पत्र हुनुहुन्छ। ठिक गर्नुभएको छ, राम्रो गर्नुभएको छ, ठिक छ,
रिक्वेस्ट गर्छु त्यहाँ यसो।
तर समस्यामा पर्नु भएको छ, कुनै आपद विपद परिराखेको छ, उहाँहरूलाई साथ दिने कसले? सायद सरकारले अहिले व्यवस्थापन गर्न खोजेको विषय भनेको यही नै हो। हामीसँग अहिले तत्कालै विकल्प छैन। विदेश जान बाहेक विदेशमा गएर श्रम गर्न पनि अहिलेको हाम्रो बाध्यता हो। हामी सरकारले आजै भोलि नै हामी विकल्प दिन सक्दैनौँ। हामीले योजनाबद्ध ढङ्गले भोलिका दिनहरूमा त्यस्ता योजनाहरू बनाएर अगाडि बढ्नेछौँ। तर हाम्रा युवाहरू जो विदेशिन बाध्य छ, उहाँहरूको एक्ज्याक्ट रिपोर्ट सरकारसँग हुनु पर्यो। हाम्रा महिला दिदीबहिनीहरू जति एयरपोर्टबाट निस्किनुहुन्छ, उहाँहरू कुन घरमा काम गर्नुहुन्छ, कुन घरमा बसेर के काम गरिराख्नु भएको छ, कुन एयरपोर्टबाट जानु, एयरलाइन्सबाट विदेशिनु भयो कुन समयमा र अहिले के गर्दै हुनुहुन्छ र उहाँ कहिले फर्किनुहुन्छ भन्ने समग्र डाटा नेपाल सरकारलाई हुनुपर्छ। अनि मात्रै हामीले केही हदसम्ममा भए पनि घरेलु हिंसा लगायतका अन्य समस्याहरूबाट हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यो सिस्टमको डेभलप नेपाल सरकारले गर्दैछ। म यहाँ आउनभन्दा अगाडि श्रम मन्त्रीज्यूसँग बसेरै आएको हुँ। उहाँहरू ऐन बनाउने तयारीमा हुनुहुन्छ, आवश्यक छ। अहिले उहाँहरू महत्त्वपूर्ण कार्यक्रममा हुनुहुन्छ, ऐन निर्माण गर्दै हुनुहुन्छ।
किनकि हाम्रा हजारौं लाखौं युवा दाजुभाइ दिदीबहिनीलाई सुरक्षित रूपमा विदेशमा काम गर्न सक्ने र हाम्रो नेपाल सरकार सक्ने गरेर सरकारले ऐन बनाएर त्यसको कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नेछ र त्यो प्रक्रियामा हुनुहुन्छ। मलाई विश्वास छ र मैले सुझाव सल्लाह पनि दिनेछु र म आफै सरकारको मन्त्री भएको हैसियतले यो समस्या हल गर्नको निम्ति आफै पनि सहभागी हुनेछु। र हामीले विधिवत रूपमा केही महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्छ जसले हाम्रा विदेशी दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको ग्यारेन्टी र सुरक्षा र जुन देशमा जानुहुन्छ त्यो देशमा नेपाल सरकारको अनुभूति गर्न पाउन्, अनि मात्रै हामीले विदेश जाने स्वीकृति दिनुपर्छ जस्तो लाग्छ। हामी गरिब छौँ, हामी बिहान बेलुका छाप टार्न हामीलाई बाध्य छ, तर नेपाल सरकारले त्यो पीडाको बीचबाट नेपाली युवा युवतीहरूलाई विदेशी न आफ्नै तरिकाले र कुनै पनि सिस्टम बाहिरबाट विदेशी दिन हुँदैन, किनकि नेपाल सरकारले अभिभावकत्व निर्वाह गर्नुपर्छ, अनुभूति दिलाउनुपर्छ, ताकि म नेपाल सरकारको स्वीकृति लिएर नेपालको सरकारको प्रत्यक्ष निगरानीमा म विदेशमा आएर काम गरिराखेको छु भन्ने अनुभूति तपाईँहरूले गर्न पाउनुपर्छ। अनि मात्रै हामीले समृद्ध नेपालको सपना पुरा गर्न सक्छौँ। प्रश्न यहाँ उठिराखेको छ। अग्रिम वक्ताजीहरूले राख्नुभयो, गैर आवासीय नेपाली सङ्घद्वारा रिपोर्टिङको क्रममा पनि आयो र मन्तव्यको क्रममा पनि आयो। थुप्रै सामाजिक कामहरू गर्नुभएको छ तपाईँहरूले। समाजका दिनानुदिन गर्न पर्ने सङ्घर्षलाई केही हदसम्ममा पनि मलमपट्टि गर्न खोजिराख्नु भएको छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, हामीसँग अहिले प्रादेशिक सरकार छ, स्थानीय सरकार छ। गैर आवासीय नेपाली सङ्घको यस्तो ठाउँमा लगानी हुनु पर्यो कि जसमा उदाहरणीय होस्। कुनै एउटा प्रादेशिक संस्था अर्थात् स्थानीय सरकार कुनै नगरपालिका या गाउँपालिका छान्नुहोस् र त्यसको पूर्ण रूपमा विकास गरिदिनुहोस्, आर्थिक रूपमा उत्पादनका माध्यमहरू त्यहाँ सिर्जना गरिदिनुहोस्, ताकि गैर आवासीय नेपाली संस्थाले गरेको कामको एउटा रिजल्ट देखियोस्। नमुना गैर आवासीय नेपाली सङ्घले नमुना गाउँपालिका या नगरपालिकाको रूपमा केही नमुनागत कामहरू गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो भयो भने हामी उत्साहित हुन्छौँ, समाज परिवर्तनका निम्ति उत्साहित हुन्छौँ। र अर्को महत्त्वपूर्ण विषय भनेको अहिले हामीले रेमिट्यान्स त नेपाल भित्राएका छौँ, अघि प्रश्न पनि त्यति नै उठ्यो, रेमिट्यान्स सँगसँगै हामीले जति भित्राएका छौँ त्योभन्दा बढी बाहिरिएको पनि छ। एउटा घरबाट एउटा युवकले जब त्यो घरको छोरोले अथवा छोरीले विदेश जान्छु भन्ने सोच बनाउँछ, त्यो सोच सँगसँगै उसको ठगी प्रक्रिया सुरु हुन्छ। यो विडम्बना हो। र ऊ विदेशसम्म आइपुग्दासम्म पनि ऊ ठगीमा परिराखेको हुन्छ र उसले बडो मेहनत गरेर कमाउँछ त्यो पैसा सबैभन्दा पहिला उसको घरको परिवारको मोबाइल किन्नमा खर्च हुन्छ। सबैभन्दा पहिला त्यो घरको परिवारको लत्ता कपडा किन्नमा खर्च हुन्छ। अनि त्यसपछि त्यो घरको परिवारले काम गर्दैछ भने पनि त्यो काम रोकेर घरमा बस्न सुरु हुन्छ। एउटा व्यक्तिले घरको सिङ्गो परिवार पालिराखेको छ। यो ट्रेन्ड गलत हो। मैले आज तपाईँहरूको माझमा भन्नुपर्छ, यो ट्रेन्डले हामी समृद्ध नेपाल बनाउन सक्दैनौँ। राज्यले यस्तो कानुन ल्याउनु पर्यो जुन कानुनले बाध्यकारी ढङ्गले उत्पादनमा लगानी गर्न सकोस्। हाम्रो रेमिट्यान्स अर्थात् विदेशमा कमाएका रकमहरू नेपालमा बाध्यकारी ढङ्गले उत्पादनमा लगानी गर्ने एउटा कानुनको विकास गर्न सक्यौँ भने हामी जबरजस्त ढङ्गले समृद्ध हुन्छौँ, हामी विकसित हुन्छौँ र भोलिका दिनमा हाम्रो पसिना विदेशमा खेर फाल्न पर्दैन। र अहिले मुख्य गरी दुई तीनवटा विषय उठेको छ। हामी नयाँ युगको थालनी गर्दैछौँ, समृद्ध नेपाल बनाउने सपना गुथिराखेका छौँ।
विकसित नेपाल बनाउने सपना गुथिराखेका छौँ। हरेक नेपालीहरू आफ्नै देशमा बसेर सम्मानित ढङ्गले सुखी जीवन जिउने सपना देखिराखेका छौँ सरकार। तर त्यो सँगसँगै यति ठुलो चुनौतीको पहाड छ कि त्यो चुनौतीको पहाड कसरी थेग्न सक्ने प्रश्न यहाँ छ। सरकार सक्छ, तर तपाईँहरूको साथ र सहयोग चाहिन्छ। तपाईँहरूको साथ र सहयोग बेगर हामी असम्भव छौँ। गैर आवासीय नेपाली सङ्घले हिजोको दिनमा पनि लगानी गर्दै आएको छ, मलाई थाहा छ। अझ त्यसको घेरा अझ फराकिलो बन्न पर्यो। सरकारले कहाँ कसरी तपाईँहरूको लगानीको सुरक्षा गर्न पर्ने हो हामी गर्छौँ। कुन लगानी उपयुक्त हो हामी त्यो लगानी खोज्छौँ, हामी त्यो व्यवसाय खोज्छौँ, उत्पादनका क्षेत्रहरू खोज्छौँ। तपाईँहरूले त्यो लगानी नेपालमा लैजानु पर्यो। र अझ भन्न पर्दाखेरि सामूहिक रूपमा लगानी गर्ने सिस्टमको विकास गर्नु पर्यो, सामूहिकतालाई जोड दिनु पर्यो, अनि मात्रै हामी सफल हुन सक्छौँ।
पेजमा समस्या आएको छ, अर्को पेजबाट गरेको छ, त्यसलाई हजुरको पेजमा समस्या आयो क्या,
यही युएईमा काम गर्नुहुने साथीहरू हुनुहुन्छ, उहाँहरू पर व्यक्ति जति कमाउनुहुन्छ त्यसका केही पर्सेन्ट मात्रै 2-4 हजार जनाले सामूहिक रूपमा लगानी गरेर नेपालमा एउटा व्यवसाय सुरु गरौँ न, एउटा उत्पादनमा जोडौँ न।
लाइभ गर्दाखेरि पेजमा समस्या आयो, अर्कोबाट गरेको छ, त्यो तपाईँहरूको पेजमा हालिदिनुहोस् कि। त्यो होइन,
संरक्षण हामी गर्छौँ, सरकारले गर्छ त्यसको संरक्षण, त्यो लगानीको सुरक्षा सरकारले गर्छ, अनि मात्रै सम्भव छ। हामी हिजो छलफलको क्रममा निकै सपाट ढङ्गले राख्नुभयो एकजनाले, पर व्यक्ति हामीले 4-5 जनाको रोजगारीको ग्यारेन्टी यदि नेपालमा मात्रै गर्ने हो भने पनि हामी नेपालमा रोजगारीको अभावको अन्त्य गर्न सक्छौँ भनेर राख्नुभयो। उहाँको थिम त निकै सकारात्मक छ, एकदम ऊर्जाशील छ, तर त्यो हुँदाहुँदै पनि त्यसका पोलिसीहरू बन्न आवश्यक छ। अहिले हामीले सामूहिकतामै हो नेपालमा लगानीलाई भित्र्याउने, सामूहिकतालाई जोड दिनुहोस् ताकि लगानी पनि सुरक्षित होस् र हरेक कुराबाट उत्पादनमा पनि जोडियोस् र एउटा ऊर्जा पनि पैदा होस्। तसर्थ म बाहिर रहनुभएका सम्पूर्ण नेपाली, गैर आवासीय नेपाली र सम्पूर्ण यहाँ काम गर्नुभएका वैदेशिक रोजगारमा आउनुभएका दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्न चाहन्छु भने, सरकारले जुन समृद्ध नेपालको सपना बोकिराखेको छ यो हाम्रो मात्रै होइन, तपाईँ हामी सबैको सपना हो। यो सपना पुरा गर्नुको निम्ति हामीले केही योजना बनाएर अगाडि बढ्न आवश्यक छ। तपाईँहरूको लगानी, तपाईँहरूको मेहनत, तपाईँहरूको पसिना राष्ट्र निर्माणमा लगानी गर्न आवश्यक छ। र अघि उठ्यो हाम्रो रेमिट्यान्सको सही सदुपयोग भयो कि भएन, हिजोको दिनमा के भयो छुट्टै पक्ष हो र आज र भोलिको दिनमा हामी त्यसको सही सदुपयोग गर्नेछौँ। यो प्रतिबद्धता तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण विषय भनेको समस्याको पनि हो। निकै मार्मिक ढङ्गले राख्नुभयो, अझै पनि कोमामा हुनुहुन्छ, समथिङ के पुन कोमामा हुनुहुँदो रहेछ, सायद फकामी पुन। भोलितिर हामी भेट्न जाने तयारी गरिराखेका छौँ। सुन्दाखेरि पनि निकै भावुक बनायो मलाई। म नेपालमै बसेर श्रममा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीको जति व्याख्या गर्थेँ, आज यही ठाउँमा आएर तपाईँहरूको मुखबाट जति सुने, तपाईँहरूले जसरी व्याख्या गर्नुभयो त्यो विषयले मलाई निकै भावुक बनायो। हो, अझै पनि कोमामा हुनुहुन्छ, जिम्मा लिने व्यक्ति कोही छैन, व्यक्ति घर परिवार जिम्मा लिन चाहन्न, किनकि विदेशमै भए पनि सास छ मेरो छोराको, मेरो दाईको, मेरो भाइको भन्ने छ। नेपालमा ल्याएपछि कसले जिम्मा लिने भन्ने प्रश्न पनि यहाँ छ। गरिबीको र आर्थिक रूपमा जुन विकराल अवस्थामा हाम्रो समाज गुज्रिराखेको छ त्यसको प्रभाव हो हामीले कोमामा रहेका हाम्रा नेपाली कामदारहरूलाई फिर्ता लान नसक्ने। तसर्थ सरकारले कोमामा रहेका नेपाली कामदारलाई फिर्ता लैजाने व्यवस्था गर्दैछ। म यो विषय पनि यहाँ राखेँ। र अर्को महत्त्वपूर्ण विषय भनेको अहिले हामी जसरी श्रम स्वीकृतिको विषय उठेको छ, जसरी यहाँ रहेका नेपाली कामदारहरूलाई विभिन्न लागिएका अथवा जेलमा रहेका नेपाली कामदारहरूको विषय उठेको छ, यहाँ रहेका र यहाँ विभिन्न दुर्घटनामा परेर अङ्गभङ्ग भएको नेपाली कामदारको विषय उठेको छ। त्यसै गरी अझ महत्त्वपूर्ण विषय त विदेशमा रहेका नेपाली कामदारहरू नेपाल फर्किसके पश्चात सञ्चय कोषको विषय पनि उठेको छ। निकै महत्त्वपूर्ण हो। सरकार यी सबै व्यवस्थापन गर्नको निम्ति सरकार व्यवस्थित ढङ्गले सम्मानपूर्ण ढङ्गले नेपाल फर्किसके पश्चात हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सम्मानपूर्ण ढङ्गले बाँच्न पाउने र जिउन पाउने ग्यारेन्टीको लागि काम अगाडि बढिराखेको छ। श्रम स्वीकृतको लागि सबै प्रादेशिक सहरहरूमा त्यसलाई विकेन्द्रित गरिसकेको छ र सबै श्रमिकहरूको, नेपाली युवाहरूको जो विदेशिनु भएको छ उहाँहरूको डाटाबेसको आधारमा सरकारले आफ्नो कार्यक्रमहरू अगाडि ल्याउने तयारी गरिराखेको छ। यी दुई चारवटा विषयलाई व्यवस्थित गर्ने बित्तिकै हामी श्रममा बाहिरिन पर्दाखेरिको हाम्रा चुनौती, समस्याको केही हदसम्ममा भए पनि सरकारले निवारण गर्नेछ भन्ने विषय मैले यहाँ राख्न चाहन्छु। र अहिले म खानेपानी मन्त्रालयको नेतृत्व गरिराखेको छु। मैले नेपाल दोस्रो जलस्रोतमा विश्वको दोस्रो धनी राष्ट्रको रूपमा चिनिन्छ। म तपाईँहरूको माझमा यो विषय किन उठाउन खोजेको भने हामीले जलस्रोतको सदुपयोग हाइड्रो मात्रै देखेका छौँ। हाइड्रोमा कसरी लगानी गर्ने, हाइड्रोमा सरकारले कसरी लगानी भित्र्याउने भन्ने कुरोबाट मात्रै सोचिराखेका छौँ। अर्को सम्भावना पनि छ। हामीसँग भएको पवित्र पानीको विश्व बजारमा व्यवस्थापन गर्ने कुरो अर्को सम्भावना हो। यतातिर हामी कहिल्यै पनि फोकस हुन सकेनौँ। निकै ठुलो सम्भावना बोकेर बसेको छ। नेपालमा भएको पानीलाई विश्व बजारमा व्यापारीकरण गर्न सक्यौँ भने हाम्रा धेरै रोजगारहरू त्यहाँ सिर्जना हुनेछ, हाम्रा लगानीहरूको पनि त्यहाँ सदुपयोग हुनेछ, उत्पादनमा अगाडि बढ्नेछ। र त्यति मात्र नभएर समृद्ध नेपाल निर्माणको निम्ति महत्त्वपूर्ण आय स्रोत सङ्कलनको एउटा माध्यम खानेपानी पनि हो। भन्दा अलि अपत्यारिलो पनि लाग्न सक्छ कहिलेकाहीँ। अहिले दुईवटा प्रश्न छ नेपालमा। पहिलो कुरो, नेपाली जनतालाई आधारभूत पानीको पहुँच पनि पुर्याउन सकिराखेको छैन यो सरकारले। अर्कोतिर विश्व बजारमा सगरमाथाको पानी बेच्छ भनेर हिँडिराखेको छ भनेर प्रश्न उठाउँछ। हो, हामीले सम्भावनाहरूको खोजी गर्नुपर्छ र ती सम्भावनाहरू चुक्न दिन हुँदैन। हामीलाई समस्या छ, हामीले हिजो आधारभूत पानीको पहुँच पनि पुरा गर्न सकेनौँ। नेपाली जनता अझै पनि त्यस्ता गाउँ बस्तीहरू छ, 3-4 घन्टा हिँडेर पानी ल्याउनु पर्छ। तर त्यो सँगसँगै हामीसँग सम्भावना पनि छ। विश्व मार्केटमा हामी सजिलै हाम्रो ग्लेसियर वाटर बेच्न सक्छौँ। अहिले विश्वमा सबैभन्दा महँगो पानी ग्लेसियर वाटर हो। अझ म यहाँ यो युएईमा उभिएर भन्दाखेरि यसको महत्त्व त तपाईँहरूले अवश्य बुझ्नुहुन्छ। हाम्रो सरकारको तर्फबाट चाइनामा एउटा टिम गयो र चाइनाबाट फर्किँदाखेरि एभरेस्ट ग्लेसियर वाटरको सानो बोतल गिफ्ट लिएर आउनुभयो। यो दुर्भाग्य हो। संसारले सगरमाथा नेपालको हो भनेर चिनिरहँदाखेरि हाम्रा प्रतिनिधिहरू एउटा ग्लेसियर एभरेस्ट वाटर सानो बोतलको गिफ्ट लिएर आउनुहुन्छ। मैले यो विषयलाई किन जोड्न खोजेको भने सम्भावना छ, हामीसँग त्यस्ता हिम श्रृङ्खलाहरू छ जुन फोकट्यामा बगेर गइराखेको छ, त्यसको धेरै मूल्य पर्दैन, त्यसै खेर गइराखेको छ। तर त्यसलाई केही पैसा भए पनि हामीले सङ्कलन गर्न सक्यौँ भने हाम्रो मुख्य आय स्रोत बन्छ।
हामी त्यतातिर कहिले पनि फोकस भएनौँ। हामी आज यहाँ बसेर व्यापारिक घाटाको कुरा गरिराखेका छौँ, आयात र निर्यातको अन्तरको कुरा गरिराखेका छौँ। नजिकैको छिमेकी राष्ट्र केही वर्षपछि पानीको खरेडीमा पर्दैछ, पिउने पानीको खरेडीमा। अनि हामी हाम्रो पानीलाई उत्पादन गरेर त्यो घाटालाई परिपूर्ति गर्न किन सक्दैनौँ? हाम्रो पानी त त्यसै खेर गइराखेको छ। हामीसँग विश्वको टप टप ग्लेसियर वाटरहरू छ, माउन्ट एभरेस्ट आफैमा ब्रान्ड छ, तर त्यसको सदुपयोग गर्ने कुरो, खोजी गर्ने कुरो सरकारले, त्यसको कार्यान्वयन गर्ने कुरो र त्यसको सदुपयोग गर्दै राष्ट्र निर्माण गर्ने कुरो निकै महत्त्वपूर्ण छ। यस्तो पानी जस्तै त थुप्रै स्रोतहरू छन्, हाम्रा जडीबुटी छ, अन्य विषयहरू पनि छ। म एउटा सानो विषय सुनाउँछु तपाईँको माझमा। चिनीमा हामी पूर्ण रूपमा आत्मनिर्भर हुन सक्छ नेपाल। एउटा क्याबिनेटले एउटा डिसिजन गर्यो, त्यो डिसिजन त म यहाँ सुनाउन्न। त्यसपछि अर्को मिटिङमा छलफल हुँदाखेरि चिनीको आयात अझै रोकिएन, चिनीको आयात घट्दै घटेन। किन? नेपालको चिनी कालो हुन्छ, विदेशी चिनी सेतो हुन्छ, ब्रान्ड हुन्छ। हामी कति उपभोक्तावादी भयौँ, उपभोगवादी भयौँ। नेपाली जनता उत्पादन, आफ्नो उत्पादनलाई कतिको आत्मसात गर्छ भन्ने कुरोले महत्त्व लिन्छ। अनि मात्रै हामी व्यापारिक आयात निर्यातलाई कन्ट्रोल गर्न सक्छौँ र व्यापारिक घाटालाई हामी ब्यालेन्समा राख्न सक्छौँ र समृद्ध नेपाल बनाउन सक्छौँ। मैले यो उदाहरण किन दिन खोजेको भने हामी दिन प्रतिदिन अलि बढी उपभोगवादी, अलि बढी फजुल खर्चतिर केन्द्रित भइराखेका छौँ। त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम डेभलप गर्न आवश्यक छ। निर्विकल्प उत्पादन र केवल उत्पादन अहिलेको एउटा शर्त राखेर एउटा नारा लिएर सरकार अगाडि बढ्न आवश्यक छ। यहाँबाट तपाईँहरूले मेहनत गरेर पैसा कमाउनुहुन्छ, सकिन्छ सकभर काठमाडौँमै घर नभए पनि गाउँमा पक्की घर बन्छ। हामी एउटा घरमा गएर हाम्रो रकम, हाम्रो पसिना लगाएर थन्क्याइराखेका छौँ। हुन त हाम्रो यो परम्परा पनि हो, घरलाई हामी बढी प्रायोरिटी दिन्छौँ, उत्पादनलाई हामी कम प्रायोरिटी दिन्छौँ। त्यसकारण हाम्रो हिजोको सोच्ने तौर तरिका, हिजोको गर्ने हाम्रो परिपाटीहरूलाई हामीले आमूल परिवर्तन गर्न आवश्यक छ। हामी आफै बदलिन आवश्यक छ। हामी एक रुपियाँ कमाउँछौँ भने त्यसको उत्पादन गरेर 2 रुपियाँ बनाउने प्रचलनको विकास गर्न आवश्यक छ। नेपालमा अङ्खारा लिएर आउनेहरूले पारिपट्टि महल बनाइराखेको छ। हामी यति धेरै उपभोक्तावादी र यति धेरै फजुल खर्चतिर केन्द्रित भइराखेका छौँ। यो गलत ट्रेन हो। यो ट्रेनलाई रोक्दै हामीले समृद्ध नेपालको सपनालाई पुरा गर्नको निम्ति तपाईँहरूले यहाँ बगाउने हरेक पसिनाको सदुपयोग गर्नुपर्छ। त्यो सदुपयोग केवल उत्पादनमा मात्रै सम्भव हुन्छ, अनि मात्रै हामी समृद्ध नेपाल बनाउन सक्छौँ। म तपाईँहरूको माझमा यही विषय राख्न चाहन्छु र मुख्य गरी आजको यो भेला, आजको यस कार्यक्रमले जुन मानेमा यो छैठौँ मध्यपूर्वी भेला सञ्चालन भइराखेको छ, जुन उद्देश्य सहित आजको यो भेला भइराखेको छ, त्यो भेला, यो भेलाबाट हाम्रा यी उद्देश्यहरू पुरा गर्न सफल रहोस् र यो भेला आफैमा भव्यताका साथ सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिले तपाईँहरूले जसरी राष्ट्रमा लगानी गरिराख्नु भएको छ, त्यो लगानीलाई सरकारको तर्फबाट कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरोमा हामी हाम्रो ठाउँमा पहल कदमी गर्नेछौँ।
र अर्को विषय, विदेशीका अथवा श्रममा आएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको विषयका सन्दर्भमा पनि सरकार गम्भीर छ भन्ने विषय तपाईँहरूको माझमा राख्न चाहन्छु। र अहिले मुख्यतः तपाईँहरू जसरी यहाँ आएर श्रम गरिराख्नु भएको छ, हामीसँग दुई तीनवटा उपलब्धि छ। नेपाल बाहिर रहेको युवा जमात अर्थात् यो टिम नेपाल सरकारको सम्पत्ति हो। यो मानेमा कि उहाँहरूले रेमिट्यान्स दिनुहुन्छ र नेपालको अर्थतन्त्र चलेको छ, त्यो मात्र होइन। तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूसँग यो विदेशी भूमिको अनुभव छ, यहाँको धैर्यता छ, यो अरू कन्ट्रीहरू कसरी विकास भइराखेको छ भन्ने कुरो तपाईँहरूलाई अनुभव छ र तपाईँहरूसँग एउटा दक्षता छ, अनुभव छ। त्यो अनुभव सरकारको महत्त्वपूर्ण सम्पत्ति हो। म फेरि पनि यो विषयमा जोड दिन चाहन्छु। रेमिटान्स महत्त्वपूर्ण हुँदाहुँदै पनि लाखौँ लाख नेपालीहरू विदेशी र जुन भूमिमा काम गरिराख्नु भएको छ, त्यो सिप, त्यो क्षमता, त्यो लगनशीलता र त्यो पसिना नेपाल सरकारको सम्पत्ति हो। हामी त्यो सम्पत्तिलाई पुनः नेपालमा लगेर सदुपयोग गर्न चाहन्छौँ र सरकार समृद्ध नेपाल बनाउन चाहन्छ। म यो विषयलाई जोड्दै पुनः आजको यस कार्यक्रममा सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै प्रमुख अतिथिको रूपमा आउनुभयो, यसको लागि विशेष धन्यवाद दिँदै आफ्नो विषय यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ सम्पूर्ण आयोजक टिम, माननीय मन्त्रीज्यू प्रति। अवश्य पनि नेपाली डायस्पोरामा समस्या र चुनौतीका पहाडहरू मात्रै छैनन्, सफलताका शिखरहरू पनि छन्। अथवा राष्ट्रको समृद्धिको लागि अथवा सम्भावनाहरू छन्, अथवा सिप छ, प्रविधि छ, त्यो नै समृद्धिको आधार हो, हाम्रो राष्ट्रको समृद्धिको आधार हो। वास्तवमा हाम्रो यो ऐतिहासिक कार्यक्रमको स्लोगानले, नाराले पनि यही भन्दछ। जसरी हामीले अपेक्षा गरेका थियौँ, नवीन सोच।